K Creation presents.
के क्रिएसनमा स्वागत छ। म दिपेश गौतम। आज पनि हामीसँग एकजना पाहुना उपस्थित हुनुहुन्छ। विभिन्न क्षेत्रमा क्रियाशील रहिराख्नुभएका, त्यस्तै गरी कार्य गरिराख्नुभएका र आफ्नो नाम र पहिचान बनाइराख्नुभएका र बनाउने क्रममा रहनुभएका पाहुनाहरू निम्त्याउने क्रममा आज हामीसँग गायक देवेश राई हुनुहुन्छ। देवेश राईलाई स्वागत गर्न चाहन्छु। देवेशजी, कार्यक्रममा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
तेस्रो नेपाली तारादेखि आउनुभयो साङ्गीतिक क्षेत्रमा कि त्योभन्दा अगाडि पनि क्रियाशील हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि चाहिँ लाइक मेरो एम हो भनेर चाहिँ थिएन, तर जस्ट आफ्नो रमाइलोको लागि एउटा हबीको लागि चाहिँ गरिरहेको थियो।
यो हबी आफै बनाउनु भयो कि कसैको प्रेरणामा लागेर गर्नुभयो?
थाहा नै भएन हो त्यो। यस्तो पहिले खोटाङमा जन्मेँ म, एन्ड then इटहरीमा आएपछि चाहिँ अनि त्यहाँ दाइहरूको ब्यान्ड थियो, अनि त्यही अब सानोमा दाइहरू एकदम राम्रो बजाउने दाइहरू हुनुहुन्थ्यो कि त्यति बेलै अब दुईवटा एल्बमसम्म गरिसक्नु भएको दाइहरू हुनुहुन्थ्यो। अनि त्यो देखेर चाहिँ त्यहीँबाट इम्प्रेस भएको म चाहिँ। अनि घरमा मम्मीले पनि अनि सपोर्ट गरिदिनु भयो, त्यो भएर चाहिँ।
घरायसी सपोर्ट नभइकन त साङ्गीतिक क्षेत्रमा बढ्न गाह्रै छ। साङ्गीतिक क्षेत्र नै होइन, केही कुनै पनि आफूले चाहेको काम गर्न घरायसी सपोर्ट भएन भने निकै गाह्रो हुन्छ होइन?
हजुर,
अब एउटा गीत सुनौँ पहिलोचोटि होइन, गिटार बोक्नु भएको छ, हेर्दै रक स्टार हुनुहुन्छ, रक स्टार पनि हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा होइन।
thank.
एउटा गीत सुनौँ, रकिङ पर्फर्मेन्स।
यो गीत चाहिँ मेरो लाइफकै फर्स्ट सङ हो, मैले आफैले लेखेको होइन, अनि कम्पोज गरेर सबै आफूले गरेको थिएँ। मैले मोडलिङ गर्ने पनि कोसिस गरेको थिएँ, पूर्वमै गरेको आकाशमा कालो बादल। यो चाहिँ युट्युबमा अलिक धेरै हाम्रो बेसी गरेर हाम्रो टिनेजर्सहरूलाई मन पराइदिनु भएको छ क्या यो गीत चाहिँ। मेबी मैले अब त्यो टिनेजमा हुँदा लेखेको भएर हो कि त्यो गीतबाट सुरु गर्न चाहन्छु। आकाशमा कालो बादल लाग्यो तर पानी परेन, आकाशमा कालो बादल लाग्यो तर पानी परेन, माया मैले गरे तिमीलाई तर भन्नै सकिन, माया मैले गरे तिमीलाई तर भन्नै सकिन। तिम्रो सामु मलाई खै के हुन्छ, तिम्रो सामु मलाई खै के हुन्छ भन्न खोज्दा सधैँ बिलाइ जान्छ। क्षितिजमा घाम उदायो तर मन रम्नै सकेन, क्षितिजमा घाम उदायो तर मन रम्नै सकेन, माया मैले गरे तिमीलाई तर भन्नै सकिन, माया मैले गरे तिमीलाई तर भन्नै सकिन। Thank you,
निकै नै रकिङ पर्फर्मेन्स, सुमधुर आवाजका धनी पनि हुनुहुन्छ होइन, handsome पनि हुनुहुन्छ, फ्यान फ्लोइङ दर होला होइन।
thank you, thank you. ठिकै हुनुहुन्छ, मलाई पुग्ने जति चाहिँ नभनिहालौँ, अझै धेरै मलाई आवश्यकता छ, त्यही पनि केही हदसम्म हुनुहुन्छ।
नेपाल तारामा प्रस्तुत हुँदाखेरि, नेपाल तारा भिडिराख्दाखेरि त्योभन्दा अगाडिको देवेश राई र त्यस पछाडिको देवेश राईमा आफैले पाउनुभएको अन्तर केही छ?
छ, धेरै फरक छ। मेन त अब म म्युजिसियन बन्छु भन्ने त्यो हुनै थिएन, हबी मात्रै थियो। चेन्ज अब हबी एउटा अब मेरो प्यासनदेखि अब एउटा अब के भन्ने, यो एउटा जबै भइसक्यो अहिले त होइन। यो बाइक मेरो केही छैन अहिले, मैले म्युजिकमै लागेर अब यहाँ इटहरीदेखि नि अब यहाँ काठमाडौँमा बसिरहेको छु होइन। अनि अर्को भनेको चाहिँ मेन पर्सनालिटी डेभलपमेन्ट भयो। सायद यो उमेरमा म यस्तो हुन्न थियो होला नेपाल धारामा नगएको थियो भने। अनि त्यही हो, अब नेम फेम अलिकति भयो, त्यति नै।
यसको श्रेय चाहिँ कसलाई जान्छ त?
सबैभन्दा पहिले त अब फ्यामिलीलाई जान्छ, अनि मम्मी, फ्यामिलीमा सबैजना मम्मी, नानाहरू अनि दाईहरू हुनुभयो, अनि मेरो साथीहरूलाई।
नाना भनेको अलिक बुझ्नुहुन्न होला दर्शकहरूले, राई भाषामा नाना भनेको के?
नाना भनेको दिदी बुझ्नुहुन्छ होला, त्यति अप्ठ्यारो त भइसकेको छैन, बुझ्नुहुन्छ नाना।
धेरैतिर छरिएर रहनुभएको नेपालीहरूलाई थाहा पनि नहुन सक्छ, किनभने हामी पूर्वेली भएकोलाई थाहा हुनसक्छ, पूर्वेली भएका मान्छेहरूलाई थाहा हुनसक्छ, पश्चिमेली भएकोलाई त थाहा हुन नसक्छ नि होइन?
हजुर हजुर, त्यो पक्कै हुनसक्छ। नेपाल सानो भए पनि धेरै डाइभर्सिटी छ है। सो तपाईँहरूलाई चाहिँ कसैको लागि फर्स्ट टाइम हो भने चाहिँ नाना भनेको चाहिँ लुगा होइन, हाम्रो राई भाषामा चाहिँ दिदीलाई नाना भन्छौँ हामी।
नाना लगाउने, जामा लगाउनेहरू राम्री राम्री होइन, लेडिज फ्यानहरूले कतिको अफर गर्नुहुन्छ फेसबुकको मार्फतबाट, फोनको मार्फतबाट, या त अन्य कुनै सामाजिक सञ्जालको तौरबाट तपाईँलाई नजिकिन चाहनेहरू युवतीहरू कति हुनुहुन्छ?
हजुर हुनुहुन्छ, किन ढाँट्ने होइन। तैपनि केटाहरू पनि हुनुहुन्छ हौ। मैले भन्न खोजेको चाहिँ लेडिज मात्र होइन, मसँग सबै खालको हुनुहुन्छ।
देवेशको लागि ज्यानै दिन्छु भन्नेहरू पनि त छन् होला,
ज्यान त छैन होला हौ, नभएको कुरा के गर्ने है, कसैले दिन सक्छ र ज्यान कसैको लागि? विदाउट रिजन दिन सक्दैन, छैन।
हातै काटी काटी माया देखाउनेहरू पनि टन्नै होला नि होइन? प्रेमपत्र लेख्ने त जमाना गइसक्यो, तर फेसबुकको माध्यमबाट पनि प्रेमपत्र लेख्नेहरू त धेरै छन् होला।
फेसबुकमा अब त्यो प्रेमपत्र त हुन्छ, तर यो हात काट्नेहरू चाहिँ प्रायः त्यस्तो छैनन्। आफू प्रायः मान्छेले आफू जस्तो छ त्यस्तै त्यस्तै भेट्छ अरे क्या, भगवान्ले पनि त्यस्तै त्यस्तै जुराइदिन्छ अरे कि। मैले चाहिँ त्यस्तो हातसम्म काट्ने चाहिँ भेटेको छैन।
फेरि अर्को एउटा गीत सुनौँ होइन, हाम्रो दर्शकहरूलाई दिक्तेल बजारको प्रतिनिधित्व गरेर गीत गाउनु भएको छ एउटा निकै राम्रो पूर्वेली लोकगीत, तर रकिङ फ्लेभरमा आएको छ त्यो है, त्यसलाई फ्युजन गरेर गर्नुभएको छ, साह्रै मिठो सुनिएको छ, त्यो गीत सुनौँ न।
Thank you. यो गीत चाहिँ अब भनिहाल्नुभयो, दिक्तेलको लागि डेडिकेट गरेर मैले गरेको थिएँ बर्थ प्लेसको लागि। एकदमै रुचाइदिनु भएको भिडियो पनि भर्खर भर्खरै लन्च भएको छ भन्दा नि 2 महिना जस्तो भयो। लोकपप गीत। रातो लाली के राम्रो छको कान्छीको ओठैमा, ओ रातो लाली के राम्रो छको कान्छीको ओठैमा, लाली गुराँस फुलले सजाउँ कि त्यो कालो केसैमा हो, लाली गुराँस फुलले सजाउँ कि त्यो कालो केसैमा, रिबन परार घर हाम्रो बहिनी दिक्तेल बजार, रिबन परार घर हाम्रो बहिनी दिक्तेल बजार। कान्छी हेर्दा साह्रै राम्री चौबन्दी र फरियामा, ओ कान्छी हेर्दा साह्रै राम्री चौबन्दी र फरियामा, लुकु लुकु लाग्यो मलाई तिम्रो त्यो केसमा हो, लुकु लुकु लाग्यो मलाई तिम्रो त्यो केसमा, रिबन परार घर हाम्रो बहिनी दिक्तेल बजार, रिबन परार घर हाम्रो बहिनी दिक्तेल बजार। Thank you.
Nepali तारामा आउँदाको अनुभव सेयर गरिदिनुहोस् होइन, सुरुमा फर्स्ट राउन्डदेखि तपाईँको राउन्डसम्म आइपुग्दाखेरि होइन।
अहिले सम्झिँदा त सबै सपना जस्तो लाग्छ मलाई त्यो टाइममा है। अब के भन्ने, एउटा राम्रो एक्सपिरियन्स रह्यो नेपाली तारा चाहिँ मेरो लागि। अनि अब प्लेटफर्म त एकदमै मेरो लागि त अब टर्निङ पोइन्टै भयो होइन, त्यसको कुरै नगरौँ। सो मैले मेन भनेको चाहिँ आफूभन्दा अग्रज कलाकारहरूसँग भेट्ने मौका पाएँ। अनि नेपाली म्युजिक इन्डस्ट्रीलाई जुन तरिकाले मैले पहिले बुझिरहेको थिएँ, एउटा मेरो पहिले हबी मात्र हुँदाखेरि त्योभन्दा धेरै डिफ्रेन्ट पाएँ होइन। अनि अरू भनेको चाहिँ अब कसरी बढ्ने अगाडि त्यो चिजहरू। अनि नेपाली तारामा मेन चाहिँ अब सिकेको कुरा चाहिँ गाउने होइन कि, त्यो गाउने त जसले पनि गाइहाल्छ, तर कसरी गाउने, कसरी गाउँदा चाहिँ राम्रो हुन्छ, कसरी गाउँदाखेरि चाहिँ अब दर्शकको मन जित्न सकिन्छ होइन, त्यसै इत्यादि कुराहरू धेरै सिकेँ मैले नेपाली तारामा चाहिँ।
त्यस पछाडिको अर्को इभेन्ट भइरहेछ होइन, नेपाल आइडल, प्रतिष्ठाको पहिलो आवाज पनि भन्ने गरिन्छ होइन। यो प्रतिष्ठाको पहिलो आवाजमा तपाईँलाई मन परेको आवाज को छ? अहिले प्रतिनिधित्व गरिराख्नु भएको छ, प्रतिस्पर्धा गरिराख्नु भएको छ, कसको आवाज मनपर्छ?
अब सबैजना राम्रो छ हो, त्यस्तो नराम्रो त अब नराम्रो भएको भए त उहाँहरू त्यहाँ पुग्नै हुन्न थियो होइन। अब कसरी भन्ने, अब सबै मैले हेरिराखेकोमा अहिले अब सबैजना आफ्नो आफ्नो स्टाइलमा आफ्नो आफ्नो ठाउँमा सबैजना डेन्जर हुनुहुन्छ क्या, राम्रो गर्नुहुन्छ।
डेन्जर भनेको डर लाग्दो
डरलाग्दो भन्नाले त्यो भयानक भन्न खोजेको, त्यसरी लिँदा पनि हुन्छ, एकदमै राम्रो, एकदमै हुन्छ नि शक्तिशाली भनौँ न होइन, हजुर हजुर एकदमै।
आवाजको शक्ति।
त्यही भएर अब सबैजनालाई राम्रो गर्नु होला, अल the best भन्न चाहन्छु।
विवाद पनि भइरहेछ नि त नेपाल आइडलमा होइन। नेपाल आइडलमा विवाद भइरहेछ होइन, धेरै कुरा चाहिँ जजमेन्टहरू भएन होइन, अलिकति पारदर्शी भएन भन्ने कुरा भइरहेछ। कस्तो लाग्छ तपाईँलाई?
अब विवाद त अब सबैको चित्त बुझ्ने काम त अब भगवान्ले त गर्न सक्दैन भन्छु नि है। सो अब ठिकै छ, अब त्यो विवादतिर भन्दा पनि त्यसले पोजिटिभ म्यासेज राम्रो चिज चाहिँ के गरिरहेछ भन्ने कुरापट्टि चाहिँ जाउँ होला। अब मलाई एउटा चिज राम्रो मन पऱ्यो, सपोज फर इक्जाम्पल मलाई स्याउ मन पऱ्यो अरे होइन, अब अर्कोलाई त्यो स्याउ पटक्कै मन नपर्न सक्छ होइन। अब स्याउ मन पर्नेहरूले चाहिँ अब सपोर्ट गरिरहेछ, जसलाई स्याउै मन परेन अब उसले अब त्यो विवाद त्यो तरिकाले जाउँ होला, मलाई चाहिँ त्यस्तो लाग्छ। अब भर्सक एभरेजमा अहिले राम्रो भइरहेछ, त्यो विवादको अब के भन्ने मैले।
साङ्गीतिक क्षेत्रको स्थिति कस्तो छ नेपालमा अहिले भइरहेछ नि? साङ्गीतिक क्षेत्रको स्थिति डामाडोल छ होइन, रोयल्टीदेखि हरेक कुराहरू यसको पारदर्शिता छैन होइन भन्ने गरिन्छ, कस्तो लाग्छ अहिले?
हजुर, पारदर्शिता भएको भए राम्रो, तर जे होस् अहिले अलिकति केही हदसम्म राम्रो हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ। लास्ट टाइम अब हाम्रो रोयल्टी एकचोटि त अब भयो नि त होइन, लास्ट टाइम हाम्रो अन्जु पन्त दिदीहरूले थाप्नुभयो, प्रमोद खरेलहरूले गर्नुभयो, कमसेकम स्टार्ट त भयो। अब त्यसले अब एकैचोटि धेरै त अब हामीले आश नगरौँ होइन, बिस्तारै अब केही पोजिटिभै छु कि म चाहिँ, राम्रो होला भन्ने त्यो एउटा सोचले गइरहेको छ। अब नेगेटिभले त्यसरी सोच्यो भने त अब अगाडि बढ्नै सक्दैन कि, फ्रस्ट्रेसन आउन थाल्छ। सो अब hope for the best result है, अब फ्युचरमा चाहिँ राम्रो होला भन्ने आश गरौँ।
आउने पिँढीहरूको लागि पनि यो चुनौतीको क्षेत्र हो होइन, धेरै नै सङ्घर्ष गर्नुपर्ने क्षेत्र। प्रतिभा हुँदाहुँदै पनि कतिपय कुराहरू गर्न सकिँदैन भनेको मतलब अगाडि बढ्न सकिँदैन होइन। अगाडि आउनको लागि चाहिँ धेरै नै सङ्घर्ष गर्नुपर्छ र यहाँ धेरै नै खर्च गर्नुपर्छ मेन त है साङ्गीतिक क्षेत्रमा भन्ने गरिन्छ। के लाग्छ तपाईँलाई?
अब म चाहिँ पोजिटिभै छु कि, किन भन्दाखेरि पहिले पनि त अब जस्तै हामीभन्दा अगाडिको पुस्ताकोमा गयो भने त उहाँहरूले झन् कस्तो अब पैसाको कुरा होइन, उहाँहरूको त सबै चिज त्यागेर आउनु पर्थ्यो नि त होइन। अब नारायण गोपाल त्यसै नारायण गोपाल भएको होइन होला होइन, उहाँहरू त पुरै सबै छोडेर आउनु पर्थ्यो। अब अहिले भनेको अलिकति इजी भएको छ, यद्यपि अब टाइम अनुसार अब अहिले हामीले पैसा त अब पैसा चिज सबै चिज चाहिँ होइन नि त होइन, पैसा त अब तपाईँले जत्रो अब लगानी गर्नुभयो त्यत्रै त अब आश गर्ने नि त होइन। सो हर चिजमा अहिले त अब लगानी त गर्नु परिहाल्यो नि त। त्यही पनि अब केही त्यस्ता ट्यालेन्टहरू चाहिँ अब अलिकति कम ट्यालेन्ट हुँदाहुँदै पनि अगाडि आएकोहरू पनि हुनुहुन्छ। तर अब फ्युचर हेर्ने हो कि कति दिनसम्म चाहिँ अब त्यो त्यसरी लाग्ने त कि कति दिनसम्म अगाडि बढ्न सकिन्छ त। अब म्युजिकमा अब यसरी लागिसकेपछि त अब आज ट्याक्कै एउटा गीत रेकर्ड गरिदियो, हिट भइदियो, अनि अब एक दुई वर्ष चल्यो, देश विदेश एकचोटि घुम्दियो, अब नेक्स्ट टाइम चाहिँ अब छैन नि त होइन। सो फ्युचरसम्म चाहिँ कसरी लङ लास्टिङ एभर लास्टिङ कसरी हुने त्यो चाहिँ हो।
कर्मक्षेत्रलाई दरिलो बनाउनको लागि आफै सिकेर आउनु पऱ्यो र निरन्तर रूपमा लागि पर्नु पऱ्यो भन्नु।
हजुर, पैसाले मात्रै चाहिँ सबै चिज हुँदैन है।
कतिपय कुराहरू त त्यसले टिक्छ भन्छन्।
अब यस्तो हो नि त, अब उनीहरू त्यो पैसाले मात्रै चाहिँ हुँदैन क्या, केही त उनीहरूसँग पनि ट्यालेन्ट त हुन्छ नि त। त्यस्तो पैसा बहादुरहरू त कति छ कति छैन यहाँ होइन। पैसा भएर पनि त अब छैन। हाम्रो धेरैजनाले भन्छ, अब एउटा जोक भन्न चाहेँ क्या मैले, रियल जोक। अब एउटा दाई हुनुहुन्थ्यो अरे, नाम भन्न चाहन्न, सङ्गीतमा कति डुब्नुभयो भनेर उहाँ अब सङ्गीतमा अब एकदमै सङ्गीतको बारेमा धेरै वर्णन गरिराख्नु भएको थियो अरे, मैले यति वर्षदेखि लागेको यस्तो त्यस्तो होइन। सो अनि अन्तिममा पत्रकारले सोध्नुभएछ, तपाईँ अनि सङ्गीतमा कति डुब्नुभयो त? अब उसले सङ्गीत महासागर हो, यति डुब्यो कि फलाना ठाउँको मेरो 4 कट्ठा जग्गै गयो अरे। सो पैसाले मात्रै हुँदैन नि त।
केही कला त हुनैपर्छ।
कला हुनुपर्छ, निरन्तर साधना हुनुपर्छ, अनि मात्र त्यसले सफल बनाउँछ।
हजुर हजुर,
फेरि एउटा गीत सुनौँ है हाम्रो दर्शक श्रोताहरूको लागि। कुन गीत सुनाउन चाहनुहुन्छ?
हुन्छ। यो चाहिँ मेरो एल्बमको एन्ड the journey बिगनको 1 नम्बरमा रहेको थियो, कति मिठा। यसको शब्द चाहिँ हाम्रो सुमन पोखरेल अनि सङ्गीत वेदनिधि पौडेल। कति मिठा कति न्याना तिम्रा प्रीतका बरसातहरू, कति मिठा कति न्याना तिम्रा प्रीतका बरसातहरू, आज आफै सुकी गए आँखाका प्रपातहरू, कति मिठा कति न्याना तिम्रा प्रीतका बरसातहरू। रमाइला रातहरू बेहोसीका बातहरू, रमाइला रातहरू बेहोसीका बातहरू, मनमा कहिले मनमा कहिले मनमा कहिले मनमा कहिले नसकिने पिरतीका बातहरू खुसी खोज्न आइहाल्छन् यहाँ फेरि प्रभातहरू। कालुकाउँ कता लुकाउँ रमाइला साथहरू, कति मिठा कति न्याना तिम्रा प्रीतका बरसातहरू। Thank you.
अब आउने प्रोजेक्टहरू जस्तो तपाईँ त राई समुदायबाट पनि हुनुहुन्छ होइन, आफ्नै कल्चरको गीतहरू गाउने, आफ्नै भाषाको गीत गाउने प्लान छ छैन?
हजुर,
अनि अन्य प्रोजेक्टहरू कस्ता कस्ता आइरहेछन् तपाईँका?
भाषाकै भन्नाले अब गरिरहेको छु एक दुईवटा, अब एउटा गाइ पनि सकेँ तर नेपाली भर्जनमा गएको थिएँ। अब हाम्रो राईहरू पनि धेरै छन् क्या, थुप्रै राईहरू छन्, त्यसमा म दुमी राई, अनि दुमीको अहिले एउटा नयाँ गीत गरिरहेछ, अनि त्यो गीत पनि आउँदैछ चाँडै। मेबी अब हाम्रो नेटमा आउने चाहिँ फर्स्ट गीत हुनसक्छ यो चाहिँ दुमी भाषाको। अनि अरू पनि गरिरहेको छु। अनि नेपाली भाषाको भयो, विशेष गरी चाहिँ अहिले मैले फोल्क म्युजिकलाई अलिकति रक भन्दा भन्दै पनि अब रकलाई पनि अब जस्तै अब हाम्रो फोल्क ट्युन्सहरूलाई, हाम्रो नेपाली भाकाहरूलाई, नेपाली ट्युन्सलाई कसरी अब हामीले गर्न सक्छ क्या, जस्तै अब मादल बजाएरै अब मादलमै गाउन बित्तिकै त्यो नेपाली गीत भयो भन्न चाहिँ अब सकिँदैन होइन। तर हामीले ड्रम सेटमै, गिटारमै पनि अथवा अरू कुनै पनि बाजालाई चाहिँ हाम्रो ट्युन चाहिँ हाम्रो आफ्नो म्युजिक चाहिँ कसरी रिप्रेजेन्ट गर्न सक्छ कसरी होइन, त्यो कामपट्टि चाहिँ अलिकति फोकस भइरहेको छु अहिले।
दिन सक्यो, त्यसलाई आकार दिन सक्यो म्युजिकको भने। अल the best Devesh Rai, साङ्गीतिक जीवन फलोस् फुलोस् होइन। स्टुडियोसम्म पालिदिनु भएको छ, धेरै धेरै धन्यवाद। जाँदा जाँदै गीत सुन्दै हामी बिदा माग्न चाहन्छौँ।
हुन्छ, thank you so much. अनि जाँदा जाँदै चाहिँ वान सेकेन्ड हाम्रो के क्रिएसनलाई पनि धेरै धेरै धन्यवाद, मलाई आज निम्तो दिनुभयो है। सो अनि हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ अब के भन्ने, सपोर्ट गरिदिनु होला होइन, नेपाली म्युजिक अलिकति राम्रो गीत सुनिदिनु होला, अनि यो हाम्रो के क्रिएसनलाई पनि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
आकाशैमा 9 लाख तारा चम्किरहँदा, चारैतिर शीतल जुनले हेरिरहँदा, आउनु है सीमा भेट्न मलाई त्यो माथिको रमिते डाँडैमा, आउनु है सीमा भेट्न मलाई त्यो माथिको रमिते डाँडैमा। झुटो होइन यो कुरा साँचो, यो ज्यानलाई तिम्रै नै खाँचो भो। झुटो होइन यो कुरा साँचो, यो ज्यानलाई तिम्रै नै खाँचो भो।